त्यस कारणले गर्दाखेरि यो तपाईँ हाम्रो पहल प्रयास गर्ने, सक्ने मान्छेले सकेको ठाउँबाट सकारात्मक बन्ने हो।
हजुर, भन्ने हो दाइ।
म चाहिँ के भन्छु भने बिहान जसरी ऐना हेरेर आफू क्लिन भएर आउँछ नि, बेलुका छिर्दा पनि त्यसरी नै ऐना एकचोटि हेरौँ, फेरि क्लिन छौँ कि छैनौँ हामी त्यसरी एकचोटि पत्ता लगाउँ।
हो हो नि, हेर्न सक्ने ताकत राख्नु पर्यो। हो नि,
क्लिन छ भने आनन्दले सुतौँ, होइन भने त त्यो धुनु पऱ्यो नि त।
हो नि, हो नि,
सबैले त्यो प्रयास गर्यो भने त्यो हाम्रो देश 5 वर्षमा सफा हुन्छ कि।
होइन, यो विषयमा त हामी not only here, हामी यो चाहिँ काठमाडौँभरि नै यो ढलको चाहिँ सब बन्द गरेरै छाड्छौँ के।
अनि त्यो प्रयासमा त मैले कतिपटक लेखेको छु, कतिपटक गएर धर्ना दिएको छु, त्यो बागमती सभ्यताको अफिसमा तालचा लगाएर आएको छु।
अँ त्यो त
त्यो हामीले अब तपाईँहरूको जस्तो यो अब मिडियामा धेरै जाने गर्दाखेरि हामीलाई चाहिँ सबै ठाउँमा सहज नहुन सक्छ।
अब त्यही
हुँदैन। हो नि,
त्यति फेरि यो मिडियामा मिडियाबाजी गर्नुभन्दा पनि हामी त अब काम गर्ने ठाउँमा नै छौँ, कतिपय ठाउँमा हामी नै जवाब दिनुपर्ने ठाउँमा हुन्छौँ नि त, होइन? त्यस कारणले गर्दाखेरि हामी काम गरौँ, समन्वय नै गरेर गरौँ। यहाँ निकाय धेरै हुन्छ कि काम गर्न एकदम गाह्रो ठाउँ छ। यहाँ पुरातत्व विभाग छ, यहाँ सडक धेरै कुराहरू छ नि त।
अब कसले गर्दैन, अब त्यसलाई अगाडि ल्याउनु पर्यो।
पुरातत्व पनि हुन्छ, पशुपति पनि छ।
काम नगर्नेलाई अगाडि ल्याउनु पर्यो। कसले रोक्छ, कसले के गर्छ।
हेर्नुहोस् न तपाईँहरूले पशुपतिमा पशुपतिको तमासा हेर्ने भए त तपाईँलाई एक एक गनाइदिन्छु, गर्न लगाइदिन्छु नि। हामीले बोलेको विषय पशुपतिमा पशुपतिको स्थानीय व्यक्तिहरूको घरबार उठाएको छ। यहाँ 3टा बस्ती उठाइसकेको अवस्था छ पशुपति क्षेत्र विकास कोषले। के को नाममा? पशुपतिलाई राम्रो गर्छु, विकास गर्छु, यहाँ आउने भक्तजनहरूको लागि सेवा सुविधा बढाउँछु भनेर होइन। त्यसको लागि हाम्रो 3टा टोल त खाली भइसकेको छ नि।
ए,
त्यो 3टा टोल खाली भएको ठाउँमा आज पशुपति क्षेत्र विकास कोष आफैले पनि व्यापार गरिरहेछ नि त। त्यहाँ चाहे त्यो फोटो खिच्ने नाममा होस्,
त्यही त, त्यो भित्र
हो नि,
चाहे त्यो आरती गर्ने नाममा होस्, चाहे यी अब मैले CSR अन्तर्गत काम गरिरहेको भने ब्याङ्कहरूको काउन्टर राख्ने नाममा होस्, काम त भइरहेछ नि त। त्यही काम त्यहाँ स्थानीयले गर्दा चाहिँ गर्नु नहुने,
व्यापार भइरहेछ।
नहुने हो,
अरूले गर्दा गर्नु हुने हुन्छ र।
त्यही त।
त्यस कारणले मैले त पत्राचार पनि गरेको छु उहाँहरूलाई त्यो आरती बन्द गर्नुको लागि पनि,
बेसी छ।
हजुर,
र त्यो फल्चाहरूमा भएको पसल विशेष गरी
त्यो आरती बन्द त के भन्थ्यो र?
होइन, आरती यता दक्षिणको आरती त के भन्छ, अहिले मेन गेट अगाडिको आरती त बन्द गर्नुपर्ने, सबैले आरती गर्ने हो।
त्यो यता पनि हुन्छ नि तपाईँको
ए, यता नि गर्छ?
त्यो आरती अब वडाले स्वीकृति दिएर पनि आरती गर्ने, तपाईँ आए तपाईँले स्वीकृति दिएर पनि गर्ने, मैले चाहेको जस्तो हुन्छ र।
ए ए, त्यस्तो त होइन, त्यो फ्राइडे एक दिन गर्नुहुन्छ नि।
के हो नि,
आरती भनेको भगवान पशुपतिनाथको मूल मन्दिरभित्र हुन्छ।
भित्र हुन्छ। हो नि,
ए,
मूल मन्दिरभित्र आरती हुन्छ भन्ने आजभोलि भाइ बहिनीहरूलाई थाहा हुने छोडिछ।
पशुपतिमा
आरती भनेकै पारी हुन्छ, त्यहाँ नाच्न पाइन्छ, त्यति हो।
पशुपतिको अर्थ के त?
त्यति हो, हामीले
त्यति भयो,
त्यो होइन बहिनी, यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले, आरती भगवान पशुपतिनाथको मन्दिरभित्र मूल
त्यसमा त्यही मन्दिरभित्र हो।
भित्र हुन्छ नि।
पुजारीज्यूले गर्नुहुन्छ,
हो नि,
ए
पुजारीज्यूहरूले गर्नुहुन्छ, त्यो हो मेन आरती, साँझमा गरिने आरती।
हजुर, त्यो थाहा थिएन।
अहिले त बाहिरको त सबै आरती कमाउ धन्दा हो।
पशुपतिको मन्दिर भनेकै त्यही हो नि। हो नि, पैसा हो नि त्यहाँ त।
ए ओके।
तपाईँको पैसा दिनेले बस्न पाउँछ, नभए पाउँदैन नि त।
अहिले यो वारी गेटमा भइरहेको आरती पनि त्यस्तै हो, त्यो विकृति नै मान्नुपर्छ
ए ए
एकदम 100% यो चाहिँ विकृति छ।
होइन। अब अहिले तपाईँहरू त घाटमा हेर्नु जानु न, एउटा सहकारीले घाट सेवाको सामान बिक्री गर्छ, त्यो सहकारी कसको भन्दा त्यहीँको कर्मचारीहरूको कि, अरू सदस्य बन्न पाउँदैन।
हजुर। ए ए, त्यस्तो व्यक्ति छ।
पशुपतिका व्यतिथिका कुरा गर्ने हो भने या बनाउँछु भनेर हामीले माग्दाखेरि बनाउन गाह्रो छ कि, पुनर्निर्माण गर्छु हामीले भन्दाखेरि दुनियाँ ठाउँको त्यो लिनुपर्छ स्वीकृतिहरू, तर गाह्रो।
ए होइन, यहीँको होइन, यहीँको स्थानीयलाई मोबिलाइज हुनु पर्यो नि त। यहीँ पशुपति क्षेत्रको यहीँको छ।
हामी त बारम्बार भन्छौँ नि, भगवान् पशुपतिनाथलाई विकास गर्नलाई आएको हो भने यहाँ विकास गर्नै पर्दैन, यसलाई संरक्षण गरे पुग्छ।
अँ हो,
हो नि
हाम्रो कुरा त त्यही हो नि, यहाँ नयाँ बनाइदिनु पर्ने केही पनि छैन, पुर्खाले अथाह बनाइदिएछ, त्यसलाई संरक्षण गर्नु मात्र पाए पुग्छ।
त्यही त, त्यति हो, that is enough.
त्यो संरक्षण गरौँ न, त्यसमा मिलेर काम गरौँ भन्ने कुरा मात्रै हाम्रो।
हो हो।
दाइ, अनि यो पशुपति विकास कोषको खास काम चाहिँ के हो त? यो केही गरेको देख्दिनँ म त।
त्यो चाहिँ नेपाल सरकारलाई सोध्नुपर्छ।
त्यही ढल, त्यो ढलको एउटा व्यवस्थापन पनि गर्दैन पैसाको दाइ।
नेपाल सरकार कहाँ छ त? नेपाल सरकार कहाँ छ?
पशुपति
नेपाल सरकार अहिले सिंहदरबारमा, नेपाल सरकार कहाँ हुन्छ?
सरकार पनि छ,
सरकार पनि
अनि को छ मान्छे चाहिँ को भन न,
सरकार छ। ए
होइन, हामीले नेपाल सरकार भने नि सरकारसँग हुने कुरा अब कतिपय कुरा त मेरो लेभलमा हुन्छ।
भवनसँग कुरा गर्न आएन।
म जब एउटा भुइँ मान्छे, तपाईँले भन्नुभएको जस्तो वडा अध्यक्ष भनेको औकात के हुन्छ, एउटा वडाको वडा अध्यक्षको के हुन्छ र होइन?
भए पनि वडा
वडा अध्यक्षले गर्न सक्नेसम्म चाहिँ हामीले आफ्नो यहाँ आफ्नो जनताले विश्वास गरेर पठाएको कुरा त्यो जनतालाई निराश नगर्ने, आफ्नो ठाउँमा नराम्रो नहोस् भन्ने पहल प्रयास हामीले गर्ने जहिले पनि।
होइन, विकास कोषले अहिले हामीले रेस्पोन्स नगर्दै गर्दा मैले एउटा राम्रो चिनेको व्यक्ति र समाजको लागि केही गरौँ भनेर हिँड्नुभएको उहाँ वडा अध्यक्ष हो होइन, र समाधान पनि उहाँले धेरै गर्नुभएको छ यहाँको विकृतिहरूको विषयमा। बट विकास कोषको मैले चाहिँ देखेको छैन केही पनि। उहाँहरू ताल चलाएर बस्नुहुन्छ, तपाईँहरू देखिहाल्नुभयो केही चिजको सरसल्लाह गर्न जाँदा।
तर उहाँले धेरै राम्रो काम गर्नुभएको हुनाले अब यो चिजलाई पनि हजुर मार्फत सहकार्य गरेर चाहिँ त्यहाँ केही गर्न सकिन्छ होइन, बसेर
त्यो चाहिँ एक राउन्ड बसेर गफ गर्ने वातावरण प्रयास
अनि के अब
बनाइदिनु पर्यो।
गरौँला।
त्यहाँ हुँदैन भने त्यो आमाहरू बसेर के अर्थ र त्यसो?
त्यो मैले तपाईँलाई क्लियर भने है, तपाईँले अब कति बुझ्नुहुन्छ। त्यो दबाबले सम्भावना कम दिन्छ होइन,
होइन, म त फेरि एकदम क्लियर स्टेट, यस्तो क्लियर मान्छे कि म त फेरि यताउति हेर्ने मान्छे हो।
अर्थभन्दा समाधान चाहिँ हुनु पर्यो।
दबाबले सम्भावना कम छ।
यदि उहाँहरूले पाउनुहुन्छ नि अर्कोलाई किन राख्ने भन्ने कुरा त हो नि।
जुन नियमले भन्ने कुरा त नियमले भन, बिचरा त्यो मानौ न, त्यो सदस्य सचिवज्यूको कुरा गर्दै गर्दा उहाँले चाहेर पनि दिन नसकेर भाग्या पनि हुनसक्छ है।
होइन, हामी बोल्न त के जान्छ र, जाने बित्तिकै घोक्रो समात्ने नि होइन मैले।
तर फिल्डमा आउनुपर्ने, तपाईँहरूसँग सरसल्लाह गर्नुपर्ने त्यो विषयमा त डराउनु पर्छ जस्तो लाग्दैन।
अँ भने त्यही त, त्यही त,
जे रियल हो त्यो कुरा गर्नु त डराउनु पर्छ जस्तो लाग्दैन। त्यो कुरा गरिदिनु भएको भए राम्रो हुन्थ्यो। उहाँहरू पनि किन भन्दा हिजो आफ्नै कर्मचारी,
त्यही त,
अनि
उहाँहरूले नै जहिले नमस्कार भने नमस्ते गरेर नमस्ते खाएकै मान्छे हुन् होइन।
त्यही त, त्यही मान्छे हो। अनि
त्यो आज त आत्तिएर त्यो उहाँहरूसँग पछाडि लाग्नुपर्ने कारण छैन। मलाई जहाँसम्म लाग्छ त्यो मलाई थाहा छैन,
अहिले उहाँ हुन्छ, सचिव हुन्छ त्यहाँ
आउनु भएको छैन उहाँ, कति दिनदेखि आउनु नि भएको छैन भने त्यहाँ
मैले
हो र?
ढोकै लगाउनु अनि
सम्पर्क गरेँ
अनि किन ढोका लगाएर त
त्यो उहाँको विषय फेरि मैले भन्नु
उहाँहरू चाहिँ अफिसभित्रै गएर बस्नुहुन्थ्यो पहिला ती आमाहरू होइन, अहिले चाहिँ बाहिर आउनु भएको छ क्या।
ताल चलाएर बाहिर निकाल्दैछ। त्यो यस्तो दाइ हाम्रो ठाउँको समस्या भएको हुनाले चाहिँ यो चिजलाई हामी सबै मिलेर समाधान गरौँ।
अँ अँ
त्यो पक्कै पनि म त यहाँको रैरकमीहरू भन्छौँ कि हामी यहाँको
यदि नयाँ राख्नुहुन्छ उहाँहरूले भने हजुर हजुर
रैथाने।
जात्रा रैथाने होइन, रैथाने त यहाँ जन्मेको नाताले त्यो छँदैछ। त्यहाँभित्र काम गर्ने, जात्रा पर्व चलाउनु पर्ने, जुन विभिन्न त्यहाँ बाजागाजा बजाउनेदेखि लिएर त्यहाँ अब त्यो मन्दिरमा पूजा गर्नेदेखि लिएर धेरै रैरकमीहरू हुनुहुन्छ कि यो पशुपतिलाई पशुपति बनाएर राख्ने त त्यही संस्कार संस्कृतिले हो नि त।
हजुर हजुर, संस्कृति सम्पदा जोगाउने कुरा। हो,
यहाँ बिल्डिङ बनाएर त संस्कार संस्कृति बच्ने होइन।
सम्पदा
ती मान्छेहरूको नै त्यहाँ उठीबास हुने अवस्था छ कि अहिले। त्यसलाई नै अस्ति भर्खर पनि 2 दिन अगाडि मात्र होला मान्य मन्त्रीज्यूलाई पनि भेटेर यो बारेमा यस्तो यस्तो छ, एकचोटि हजुरले ध्यान पुर्याइदिनु है भनेर हेरेर भेटेर आएको छ। यहाँ यसो पशुपतिलाई राम्रो बनाऊ, पशुपतिलाई हाम्रो मात्र होइन नि पशुपति त, तपाईँ हामी यहाँ भएको कोठामा भएको मान्छेको मात्र हो र पशुपति, पशुपति क्षेत्र विकासको मात्र पनि होइन, सारा हिन्दूहरूको पशुपति हो नि त।
सबैको साझा हो नि।
त्यसलाई राम्रो गराउन पायो भने देशकै इज्जत रहन्छ।
हो,
यसको आम्दानीले लगभग काठमाडौँको मान्छे पालिन सक्ने अवस्था बनाउन सकिने ठाउँ हो। हामीले अलिक त्यसलाई विचार गर्नु नसकेर, त्यसलाई व्यवस्थापन गर्नु नसकेर अलिकति
त्यही त। अनि त्यो भेटी जुन के छ तपाईँहरूको, त्यो भेटी उ गर्छ नि,
यो को विकास कोषले को
फेरि त खातामा राख्छन् होला उहाँहरू।
कहाँ खाता रहन्छ, खल्ती खल्तीमा बोकेर हिँड्छ र, जसले गर्छ उसले खल्तीमा बोकेर हिँड्छ अरे त्यहाँ त।
त्यो त त्यस्तो त नहोला होइन। अब कतिपय
त्यो चाहिँ मैले के भन्छु भने
मैले देखाएको छैन भन्नु न, हुन्थ्यो नहोला भन्दा पनि।
होइन, मैले त्यो आफूले नदेखेको, आफूले नबोलेको विषयमा
अनि
पुरै आयो नि अस्ति,
नबोलेको राम्रो
होइन,
ठुलै काण्ड भयो नि त्यहाँ।
होइन। काण्ड मच्चियो, त्यसको छानबिन भएको छ, कोही कारवाहीमा परेको छ, त्यो विषय त अब त्यो होला।
अँ अँ छानबिन गर्दा गर्दा उसले कहाँ पुर्याइसक्यो थियो, अब कसरी
अब यस्तो
त्यो त अरूलाई मैले डाइरेक्ट आक्षेप लगाउने भन्ने विषय छैन।
वडा अध्यक्षज्यूलाई हाम्रो आग्रह के भने ढलको मेन भनेको त्यो विदेश देश विदेशबाट आएर त्यो जल ढल बोकेर जान्छन् हाम्रो यहाँबाट, त्यो ढलै त हो नि, त्यो पानी कहाँ हो जल। त्यो चिजलाई समाधान गर्न हाम्रो साथ चाहिन्छ भने हामी साथ सपोर्ट दिन तयार छौँ। कहाँ गएर बोल्नुपर्छ त्यो बोल्न हामी तयार छौँ।
अब मैले
यो यहाँ त दुईटा वडाको
तर त्यो फोहोरलाई त्यो ढललाई
भगवान पशुपतिनाथमा
तपाईँकोमा चाहिँ दुईटा पर्दो रहेछ होइन? हजुर,
हजुर
शुद्ध जल ल्याउनको लागि भनेर बागद्वारदेखि नै 2 इन्चीको पाइपलाइन यहाँ ल्याउनको लागि डिपिआर गराउनु,
हजुर हजुर हजुर
बागद्वारदेखि नै यो यहाँ यो ढल सफा गर्ने भनेर नेपालमा धेरै नेता पनि जन्मे, कार्यकर्ता पनि जन्मे, अरबौँ खरबौँ रुपियाँ पैसा पनि खर्च भयो, तर पनि नदीको हालत तपाईँ हामीले देखेकै छ। त्यो भन्दा हाम्रो बर्कतले भ्याउने काम भनेको काठमाडौँ महानगरपालिकाको म एज अ सम्पदामा बसेर काम गरिरहेको मान्छे पनि भएको नाताले त्यो भगवान् पशुपतिनाथलाई चढाउनलाई त्यो एउटा पानी सम्भव भएसम्म सबै निकायसँग समन्वय गरेर यहाँ 2 इन्चीको पाइपलाइन ल्याउने प्रयास गरिरहेको छ।
त्यही त,
त्यसको डिपिआर हुन लागिरहेको छ।
त्यो गौरीघाट चोकको ढलको पनि व्यवस्थापन गर्न सकिन्छ होला नि त दाइ। त्यो सिधै गएर त्यो दिसा पिसाब सबै त्यो त्यहाँ पर्छ कि दाइ।
त्यो यस्तो अब त्यही त गर्न सकिन्छ, नसकिने होइन कि।
हजुर
अब त्यसको लागि पहल त बागमती सभ्यताले गर्नु पर्यो, वडा नम्बर 7 ले पनि गर्नु पर्यो होइन।
हजुर, हिजो अस्ति 7कै कुरा निस्क्या हो।
हाम्रो के भूमिका रहन्छ, मैले भनेको छु बारम्बार भनेको, मेरो भूमिका के रहन्छ, मैले गर्ने कुरा के हो, म गर्छु गर्ने, यहाँ सकेसम्म गर्ने कुरा हो।
हजुर,
बजेटको कुरा हो भने बजेट हाम्रो विकास बजेटबाट राख्नुपर्छ भने पनि हामी तयार छौँ।
त्यही वरिपरिकै स्थानीय हो नि त त्यो त, होइन र?
गौरीघाट
माथिदेखि नै आएको छ, त्यो एउटा मात्र छैन, माथि
हो र?
त्यो त सिधै गएर त्यो तपाईँको पशुपतिको त जल सबै ढलै हो त्यो।
तपाईँ पानी परेको बेलामा त खोला जस्तै आउँछ नि त्यहाँबाट।
अब त यस्तो, अब यो कसरी समाधान हुन्छ, यो समाधान गरौँ र मेन चाहिँ पशुपति विकासको कस्तो हिजो
त्यसको त्यो प्वाल बन्द गर्छ सकेको नि।
त्यो यस्तो भयो, हामी खाना चाहिँ खाने, तल बन्द गरिदिएर त हुँदैन नि त।
अनि फेरि त्यो कहाँ जाने भन्ने हुन्छ होला नि।
होइन, त्यो त यो यस्तो हो, यहाँ त ए तपाईँको 7 नम्बर हो, यो 8 नम्बर होइन?
अनि त्यो माथिबाट आउँछ नि त, माथिबाट आउँछ नि त। यो 8 नम्बर,
अब 8 नम्बरमा कति स्थानीय छ त्यो त तपाईँलाई अवगत छ नि त होइन? अब त्यो को कसको घरमा सेफ्टी
तर 7 नम्बरको कुरा पनि प्राकृतिक नियम पनि के हो भने पानी भनेको ओह्रालोमै बग्छ नि होइन, त्यसको हामीले समाधान निकाल्ने हो।
हो,
झगडा गरेर त साथै चल्दैन नि त।
समाधान अहिले
होइन होइन होइन, यहाँ मेरो टाढाको 7को कुरा छोड्नु, तपाईँको 8को मात्रै कुरा गर्न लाग्यो।
कतिपय कुरा उसकोमा हाम्रो भइरहेको होला होइन, होइन त्यो पानी त सातबाट बगेर आउँछ, त्यो जोइन छ कि त्यहाँ सातबाट बगेर आउने हो।
ए हो र, त्यो अर्को समस्या रहेछ।
म आठमा त झर्ने मात्र हो, त्यसमा त कुनै मतै छैन नि, हामी मिल्दैनौँ भनेकै छैन।
7 र 8 मिलौँ न त, ल दुइटा मिलाउँ न ल।
प्राविधिक रूपमा तयार हुनु पर्यो, काम गर्नुको लागि त प्राविधिक रूपमा तयार गरेर हामीले काम गर्नु पर्यो नि त होइन।
हजुर हो, तर तपाईँहरूको जुन यहाँको स्थानीय 7 र 8को स्थानीय हुनुहुन्छ, कतिवटा घर छ, कतिवटा घरमा सेफ्टी ट्याङ्की छ, कतिवटामा छैन, त्यो त तपाईँहरूलाई अवगत हुन्छ नि त, हुँदैन?
हजुर, यस्तो छ, कागजमा भए पनि फेलमा हुँदैन
त्यो फिल्डमा अध्ययन गर्ने हामी जान्छौँ, बरु सहयोग
होइन।
हामी सघाउन
गर्ने भने हामी जान्छौँ।
त्यति सहज
होइन
होइन होइन, राम्रो काम गर्नलाई हेर्नुहोस् किन
प्र्याक्टिकल रूपमा त्यति सहज लाग्दैन होइन। राम्रो काम गर्नलाई त कसरी छिर्दैन।
होइन, यो चिज भनेको सबैको समस्या हो। यो जल भनेको देश विदेश सबै हामीले पनि पूजा कोठामा आसमा।
यो ढलको विषयमा बागमती सभ्यताले नै त्यसको व्यवस्थापन गर्नुपर्छ,
हजुर
सभ्यताले
गर्छु भन्ने कुरा उसँग गराएको छु। अब प्रक्रिया थोरै बहुत अगाडि बढेको छ, सायद उसले गर्छ भन्ने आशामै
हजुर
बागमती
छु।
ठिक छ, उहाँले गरेको
सभ्यता
ए गुणेश्वरीमा अफिस छ नि त बागमती सभ्यताको कार्यालय होइन।
उहाँले गरेको हजुर एकचोटि त्यहाँ पनि जान, आजै जाऊँ न हामी, एकचोटि कुरा गरौँ नभए त्यहाँ पनि।
तपाईँको त्यो अब
होइन, पहिला अब
बागमती सभ्यता ढल्कै भएको हुनाले त्यहाँ गएर पनि कुरा गर्न सकिन्छ। यति कुरो हो कि पशुपतिमा आउने जल चाहिँ मान्छेले पूजाको ठाउँमा जल लगेर राख्नुहोस्, त्यति मात्रै कुरा होस्, यो ढल लगेर राख्नु नपरोस् भन्ने एउटा कुरो। त्यसको लागि हजुरसँग सहकार्य गर्न हामी तयार छौँ। र दोस्रो कुरो, यो पशुपतिको पीडितहरूको चाहिँ हजुरले एकचोटि विकास कोषको सहकार्य गरेर एकचोटि सँगै बसेर के समाधान गर्न सकिन्छ, यदि नयाँ राख्ने हो भने पुरानालाई राखौँ भन्ने कुरामा चाहिँ हजुरले साथ दिनु पर्यो।
एकपल्ट हजुरले फोन घुराइसक्यो न, त्यही पनि भेट हुन्छ कि एकजना त्यही कसैलाई भनेर जाउँ न, यस्तरी हामीले केही नगर्दा जस्तो भयो त्यो आमाहरूलाई, तपाईँहरूको यस्तो समस्या रहेछ, हाम्रो यस्तो रहेछ भन्ने त भन्दिनँ, हामीले एटलिस्ट अवगत त गर्न पाउँछ नि।
मैले अब त्यो आदेश दिएको जस्तो गर्नु त अप्ठ्यारो होला नि त अफिसलाई।
होइन, हामी त उहाँहरू नजाने, हामी जाने, हामी तपाईँहरूमा बसेर बाहिर बसेर कुरा गर्ने
हजुरले एकचोटि कल गरिदिएर चाहिँ ऊ हजुरको उठाउनुहुन्छ कि एकचोटि भेटेर हामी दुईजना मात्रै गएर एकचोटि सहज रूपले कुरा गर्न खोज्या।
हो। हामीले उहाँको केही इन्टरभ्यू लिने कि के गर्ने?
वडा सबै जाँदा हुन्छ सँगै तिनजना।
सदस्य सचिवज्यू नभइकन उहाँहरूले बोल्दैन, त्यो त त्यहाँको कर्मचारीलाई पनि थाहा छ होइन।
सचिवज्यू आउनु भएको छैन,
उहाँहरूले टाउकै फोडेर बोल्दैन।
बोल्नु सदस्य सचिव आउनु नि हुन्न,
सदस्य सचिव हो मुख्य मान्छे, सदस्य सचिव नआइकन कुरै हुँदैन।
बागमती
सदस्य सचिव त आउनु नै हुन्न अरे।
अब उहाँहरूले बोल्नुहुन्न कि बागमती
सभ्यता के भन्नुभयो? समिति हो, समिति हो त्यो सभ्यता के हो?
बागमती सभ्यता
सभ्यताको कार्यालय भन्नु,
कार्यालय हो त,
कार्यालय
एकीकृत बागमती सभ्यताको,
ढलको हेर्ने त त्यही हो,
एकीकृत।
एकीकृत बागमती सभ्यताको कार्यालय हो।
कार्यालय हो त त्यो।
सम्पर्कै हुँदैन। हामी हिजो मात्र बिहान जुधेर आयो।
होइन, गरिरहनु भएको छ हजुरले पहल त।